22,000 विद्यार्थीलाई पछारेर आफूलाई र्याङ्क 1 मा ल्याउनु भएको छ।
अब सुरुमा मैले रिजल्ट आएपछि भने अनि उहाँहरू त मभन्दा बढी खुसी थिए। मैले पास्ट क्वेसनहरू हेर्दाखेरि चाहिँ अहिलेको क्वेसन अलिक लेभल अप गरे जस्तो छ।
अब क्लास 10 देखि नै यस्तो टफ कम्पिटिसनमा 26,000ले फर्म भर्दा मात्र टप 500 भित्र आयो भने मात्र टप कलेजमा स्कलरसिप पाइन्छ। अब 4 जिपिए ल्याएर इन्टरभ्यू क्र्याक गरेर पनि पैसा तिरेर नै पढ्नुपर्छ सेन्ट जेभियरमा, होइन?
अब र्याङ्क 1 नै आउला भनेर अलिकति एक्सपेक्ट चाहिँ गरेको थिएन। इन्टरभ्यूमा चाहिँ त्यस्तो त होइन, अब सुरुमा अलिकति इन्ट्रोडक्सनहरू गर्नुभयो, त्यसपछि चाहिँ अलिकति हाम्रो यो साइन्स म्याथको कोर्सको क्वेसन अथवा त्यस्तो रिलेटेड। साइन्स र म्याथ भनेको चाहिँ हामीलाई क्लास 10मा अब क्लास 10को एसईईको लागि जसरी प्रिपरेसन गरेको छ, सोसल र नेपाली चाहिँ प्र्याक्टिस गर्दा गर्दै पनि प्लसमा आउने धेरै हुन्छ। अब यसको लागि हुन्छ त्यहाँ इन्टरभ्यूमा त्यस्तो क्वेसनहरू पनि सोध्नुहुन्छ।
आजको भिजुअल सुरु गर्नुभन्दा पहिले एउटा सानो एकदमै तपाईँलाई हेल्पफुल हुने कुरा भन्न गइरहेको छु र यो कुराहरू डिटेलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा एउटा लामो डिटेल भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। अहिले क्लास 10 मा हुनुहुन्छ र पछि चाहिँ काठमाडौँको top colleges Saint Xavier, KMC Global, Trinity, CCRC, Uniglobe जस्ता कलेजहरूमा फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने तपाईँले काठमाडौँ महानगरको इन्ट्रान्स दिनुपर्छ र त्यो इन्ट्रान्सको तयारी गर्नुपर्छ, किनभने कम्पिटिसन एकदमै हाई भइसकेको छ। 26,500 भन्दा बढीले अप्लाई गर्छन्। सो र यो कलेजहरूमा फ्रीमा पढ्नको लागि 500 भित्रमा ऱ्याङ्क ल्याउनुपर्छ, टप ऱ्याङ्क ल्याउनुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ। सो त्यसको लागि चाहिँ एकदमै सुरुदेखि नै तयारी गर्दा राम्रो। क्वेसन हरेक साल के गरिरहेको छ, अपग्रेड गर्दै गएको छ। 2083 सालमा एकदमै कन्सेप्चुअल क्वेसन सोधेको थियो, पहिला चाहिँ इजी इजी नै सोधिरहेको थियो, त्यसपछि चाहिँ अब कम्पिटिसन बढ्यो, त्यही भएर कन्सेप्चुअल लेभल अफ क्वेसनहरू अब सोधिन थाल्यो। सो त्यही भएर रिस्क लिने ठाउँ होइन एक्जाम, एकदमै मजासँग तयारी गरेर जानुपर्छ। सो तयारी कसरी गर्ने? जस्ट इमेजिन तपाईँले ठुलो कलेजमा सेन्ट जेभियरमा केएमसीमा नाम निकाल्नुभयो, 5 देखि 6 लाख रुपियाँ बचाउनु भयो, बाबा मम्मी कति खुसी हुनुहुन्छ त्यति बेला। सो त्यो प्राउड फिल गराउन चाहनुहुन्छ भने अहिलेदेखि नै मजाले तयारी गर्नुहोस्, कम्पिटिसन एकदमै हाई छ। सो तयारी कसरी गर्ने त? तपाईँले मेट्रोमेनिया किताब लिन सक्नुहुन्छ र तपाईँले कन्सेप्टमा प्रब्लम छ, कुनै बुझिएन भने, कन्सेप्ट नै क्लियर छैन भने तपाईँले चाहिँ योद्धा स्टडी मेटेरियल्स लिन सक्नुहुन्छ। यो मेटेरियल्सभित्र के आउँछ भन्दाखेरि प्रि रेकर्डेड लेक्चर्स आउँछ, अलरेडी रेकर्ड गरेर राखिएको भिडियोहरू हुन्छ, नोट्स हुन्छ, पास्ट इयर क्वेसनहरू सबै हुन्छ। So content is king always, मैले भन्दैमा लिनुपर्छ भन्ने पनि छैन, कन्टेन्ट हेर्नुहोस् अनि मात्र लिनुहोस्। सो यसको पुरै डिटेल भिडियो बनाएर राखिएको छ, म डिस्क्रिप्सनमा राखिदिन्छु, डिटेल भिडियो हेर्नुहोस् अनि मात्र प्रोसिड गर्नुहोला। 2083मा सिलेबस चेन्ज गरे पनि, लास्ट मोमेन्टमा आएर सिलेबस चेन्ज गरे त्यही पनि किताबबाट 84वटा क्वेसन मिल्यो 100वटाबाट। सो मेट्रोमेनियाले अलरेडी आफ्नो इफेक्टिभनेस प्रुभ गरिसकेको छ। यसपालि नाम निकाल्ने स्टुडेन्टहरू हेर्न सक्नुहुन्छ, Saint Xavier, KMC, Global, Trinity, Uniglobe, अरू पनि धेरैले नाम निकालेका छन्। किताबको प्राइस छ 875, 20% डिस्काउन्ट गरेर र यसमा तपाईँले डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। तपाईँ कतै बाहिर जानुभयो, पढ्न झ्याउ लाग्यो भने किताबको भित्रमा यसरी क्युआर कोड राखिएको हुन्छ, यसलाई स्क्यान गर्नुहोस्, तपाईँले किताबको डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। त्यसको भित्र तपाईँले कतै बाहिर जानुभयो भने त्यहाँ तपाईँले पुरै किताबको पिडिएफ त्यहीँ हेर्न पाउनुभयो, क्वेसनहरू हेर्न पाउनुभयो, नोट्सहरू हेर्न पाउनुभयो, अनि त्यसपछि केही प्रब्लम भयो भने त्यसमै हामीलाई क्वेसन सोध्न पाउनुभयो। तपाईँले 2 घन्टाको इक्जामै त्यहाँ दिन पाउनुहुन्छ, टाइमर सेट गरेर, टाइमर सेट हुन्छ त्यहाँ, त्यही भएर च्याप्टर वाइज क्वेसनहरू पनि तपाईँले त्यहीँ गर्न पाउनुहुन्छ। सो यो तपाईँले फ्रीमा पाउनुहुन्छ। र तपाईँले भन्नुहुन्छ म मात्र डिजिटल एक्सेस लिन्छु भने मात्र 500 लाग्छ र किताब लिनुहुन्छ भने 875 लाग्छ डिस्काउन्ट गरेर। योद्धा स्टडी मेटेरियल्स के हो भन्दाखेरि यसमा तपाईँले pre recorded face lecture, white बोर्डमा पढाएको फेस हेराएर पढाएको लेक्चरहरू हुन्छ। कन्सेप्ट हामीले एकदमै मजाले भिजुअलाइज गरेर पढ्छौँ हरेक कुरालाई। हरेक सब्जेक्टको हरेक च्याप्टरको दुईवटा भिडियो हुन्छ। पार्ट 1मा थ्योरी कन्सेप्ट, हामीले त्यो च्याप्टर रिलेटेड सबै थ्योरी, किनभने कन्सेप्ट हामीलाई चाहिन्छ, कन्सेप्ट किनभने कन्सेप्चुअल क्वेसन सोध्ने हो, कोही कन्सेप्ट क्लियर भएन भने क्वेसन सल्भ गर्न गाह्रो हुन्छ। सो त्यही भएर कन्सेप्ट पहिला क्लियर बनाउनुहोस्, बरु पार्ट 2 स्किप गर्नुहोस्, तर पार्ट 1 चाहिँ स्किप कहिले पनि गर्नु हुँदैन। सो यसमा हामीले थ्योरी कन्सेप्ट गर्छौँ, त्यसपछि पास्ट इयर क्वेसनहरू, प्र्याक्टिस क्वेसनहरू गर्छौँ। लेभल 1, लेभल 2, लेभल 3 को डिफ्रेन्ट लेभलका क्वेसनहरू हामीले प्र्याक्टिस गर्छौँ। त्यसै गरी सबैभन्दा ठुलो कुरो हुन्छ पर्सनल गाइडेन्स, हामीले तपाईँलाई हरेक कुरामा गाइड गर्छौँ। म भन्दैमा लिनुपर्छ भन्ने छैन, तपाईँ यो नम्बरमा म्यासेज गर्नुहोस् मलाई, डेमोमा तपाईँले एड गरिदिन्छौँ र त्यो डेमो हेर्नुहोस् कस्तो लाग्यो अनि त्यसपछि मात्र लिनुहोला, यत्तिकै लिनु पनि पर्दैन, म भन्दैमा ट्रस्ट पनि गर्नु पर्दैन। त्यसै गरी कति फी छ त? ओरिजिनल फी 2100 छ, तर हाम्रो इन्टेन्सन के हो त? तपाईँहरूको नाम निस्कोस्, तपाईँहरूको प्रिपरेसन एकदमै अफोर्डेबल बनोस्, स्ट्रेस फ्री बनोस्, सबै कुरा तपाईँले जति पनि चाहिन्छ त्यो सबै कुरा एकै ठाउँमा होस्, 50 ठाउँमा तपाईँले खोज्न नपरोस्, त्यसरी हामीले डिजाइन गरेर राखेका छौँ। सो फी चाहिँ एकदमै अफोर्डेबल छ, 789 छ। फर्स्ट 100 स्टुडेन्टको लागि 700, बहिनीहरूको लागि 100 रुपियाँ डिस्काउन्ट, 789 छ भने 689 भयो बहिनीहरूको लागि, 700 छ भने 600 रुपियाँ भयो। यदि कोही डिजेबल हुनुहुन्छ भने मात्र 500, र यदि कोहीले 700 पनि अफोर्ड गर्न सक्नु हुँदैन भने मलाई म्यासेज गर्नुहोस् कि दाइ म सक्दिनँ, अनेस्ट भएर, पुरै अनेस्ट भएर म्यासेज गर्नु पऱ्यो कि दाइ म सक्दिनँ, 700 मेरो लागि पनि धेरै हुन्छ। सो अभियसली धेरैजना त्यस्तो पनि हुन्छ, सो त्यस्तो ब्याकग्राउन्डबाट हुन्छ भने मलाई भन्नुहोस्, म तपाईँले फ्रीमै एड गरिदिन्छु। ओके, तर अनेस्ट हुनु पऱ्यो, आफूसँग अनेस्ट हुनु पऱ्यो। 700 मलाई ठगेर चाहिँ केही पनि हुनेवाला छैन, मेरो न मलाई केही फरक पर्छ पर्दैन।
सो रेकर्डेड किन राम्रो हुन्छ भन्दाखेरि लाइभ क्लासमा के हुन्छ, सिलेबस कहिले पनि फिनिस हुँदैन, यति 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 सिलेबस हुन्छ तर यति मात्र हुन्छ। तर यसमा के छ त, तपाईँले जुन च्याप्टरले पढ्न मन छ ठ्याक्कै त्योमा गएर पढ्न पाउनुभयो, पुरै राखिएको छ नि त। तपाईँले जुन टाइममा पढ्न मन छ, बेलुका कि दिन कति बेला पढ्न मन छ, रातिमा पढ्न मन छ, तपाईँले जति बेला पनि एक्सेस गर्न पाउनुभयो। र क्वेसन तपाईँले कुनै डाउट भयो अथवा कुनै डाउट भयो, सल्भ गर्न जानिएन, प्रब्लम सल्भ भएन भने तपाईँले हामी 24/7 जति बेला पनि वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, हामी ग्रुपहरूमा कनेक्टेड हुन्छौँ। र यो भिडियोहरू चाहिँ तपाईँले एसईको लागि पनि उत्तिकै हेल्पफुल हुन्छ। एसईमा पनि तपाईँको कन्सेप्ट त त्यही हो, सिलेबस त त्यही हो, मात्र यता सब्जेक्टिभ हुन्छ एसईमा, मेट्रोमा के हुन्छ, अब्जेक्टिभ हुन्छ। सो तपाईँको पार्ट वानले तपाईँको यो पुरै एसईको त्यो सब्जेक्टको तपाईँको क्लियर गरिदिन्छ। सो एसईको लागि पनि उत्तिकै हेल्पफुल भयो। किताब तपाईँले यहाँ गएर आफ्टर एसई मेट्रोमेनिया टाइप गर्नुहोस्, वेबसाइटको आउँछ समीक्षा पब्लिकेसनको, यहाँबाट बाई now गर्न सक्नुहुन्छ। अथवा तपाईँले किताबको लागि चाहिँ समीक्षा पब्लिकेसनमा म्यासेज गर्नुहोस्, वाट्सएप गर्नुहोस्। त्यसै गरी योद्धा स्टडी मेटेरियल्सको लागि चाहिँ मलाई यो नम्बरमा वाट्सएप गर्नुहोस्। ग्रुपमा पनि जोइन हुनलाई यो नम्बरमा वाट्सएप गर्नुहोस्। किताबमा के के कन्टेन्ट छ एकचोटि सर हेरौँ। सो यो किताबको कन्टेन्ट छ सबै, तपाईँले जति चाहिन्छ त्यो सबै यसमा राखेको छ एकै ठाउँमा। अब तपाईँले साइन्स, म्याथ, सामाजिक छुट्टै छुट्टै किताबहरू हेर्नु पर्दैन, एकै ठाउँमा तपाईँले सबै कुरा आयो। डिजिटल एक्सेस फ्रीमा पाउनुभयो। त्यसै गरी किताबको भित्रमा के छ, क्युआर भिडियोजहरू राखिएको छ। कुनै कन्सेप्ट गाह्रो छ अथवा धेरै सोधिने टाइपको क्वेसन छ भने त्यस्तोहरूको लागि कन्सेप्ट भिडियो हामीले राखिदिएका छौँ, त्यो स्क्यान गरेर तपाईँले हेर्न पाउनुभयो। त्यसै गरी यो चाहिँ तपाईँले नेपाली मिडियम अथवा इङ्ग्लिस मिडियम जुनबाट पढे पनि तपाईँले यो चाहिँ दुवैलाई हेल्पफुल हुन्छ, किनभने दुवै ल्याङ्ग्वेजमा लेखिएको छ। इङ्ग्लिस नेपाली हेर्न सक्नुहुन्छ, दुवै ल्याङ्ग्वेजमा छ। त्यसै गरी नेपालीको नोट्स भइहाल्यो, यो एपमा छ। त्यसै गरी च्याप्टर वाइज यो किताबको हट भनेको एकदमै च्याप्टर वाइज एकदमै मजासँग नोट्स लेखिएको छ। थ्योरी नोट्स पहिला छ, त्यसको भित्रमा के छ त वर्कआउट इक्जाम्पल छ। पहिला नोट्सहरू राखेको छ, त्यसपछि त्यसको भित्रमा त्यो रिलेटेड के क्वेसन सोध्छ, त्यो रिलेटेड के क्वेसन सोध्नेवाला प्रोभाबल क्वेसन के हो, त्यो रिलेटेड न्युमेरिकल के हो, सो ठ्याक्कै त्यो त्यसको तलमै सल्भ गरेर पाउनुहुन्छ। त्यसै गरी कुनै पास्ट इयर क्वेसन छ, त्यो टपिक ल फर इक्जाम्पल यो रिठा भन्ने टपिकबाट विगतमा कुन क्वेसन सोधेको थियो, सो ठ्याक्कै तपाईँले यो टपिक पढ्नुभयो, यो टपिकको ठ्याक्कै तलमा हेर्न सक्नुहुन्छ, यस्तो क्वेसन राखेको हुन्छ पास्ट इयर क्वेसनहरू। लाइक 2081मा रिठाबाट यो क्वेसन सोधेको थियो, सो तपाईँले यो टपिक पढ्नुभयो र तपाईँले यो क्वेसन गर्नुहुन्छ भने तपाईँलाई इजी लाग्छ, कन्फिडेन्स तपाईँको बुस्ट हुन्छ, वा कति इजी क्वेसन रहेछ। त्यसै गरी पास्ट इयर क्वेसनलाई हामीले छुट्याएर राखिदिएका छौँ। लाइक सब्जेक्ट च्याप्टर वाइजमा कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो, लाइक यो सिक्वेन्स सिरिज च्याप्टरको छ, सो सिक्वेन्स सिरिज च्याप्टरबाट 82मा एउटा क्वेसन सोधेको थियो, 81मा दुईवटा क्वेसन सोधेको थियो। सो च्याप्टर वाइजमा कुन च्याप्टरमा कुन कुन पास्ट इयर क्वेसन छ त्यसलाई हरेक च्याप्टरमा छुट्याएर राखिएको छ। त्यसै गरी अरू पनि प्र्याक्टिस क्वेसनहरू धेरै छ लेभल 1मा, लेभल 2मा। सो लेभल 1बाट इजीबाट अप अप गर्दै जानुभयो भने तपाईँको कन्फिडेन्स पनि बुस्ट हुँदै जान्छ। अझै गाह्रो क्वेसन गर्न मन छ भने च्यालेन्जिङ क्वेसन एपमा छ, एपमा तपाईँले फ्रीमा पाइरहनु भएको छ, यसमा गएर तपाईँले यो क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ टिक लगाएर। त्यसै गरी क्ल्यारिटीमा कन्टेन्टमा क्ल्यारिटी छ, जुन के कुरा पढ्नुपर्छ के कुरा पढ्नु पर्दैन एकदमै राम्रोसँग लेखिएर सबै कुरा भनेको छ। लाइक मेट्रोको लागि सेल्सियस फेरेनहाइट केल्भिन पढ्दा पुग्यो र र्युमर एन्ड काइन्ड पढ्नु पर्दैन, यो कुरा एकदमै राम्रोसँग लेखिदिएको छ। सो तपाईँले मेट्रोको लागि छ भने यति मात्र पढ्नुहोस्, अरू अरू कलेज पनि इन्ट्रान्स दिनु छ भने यो पनि पढ्नुहोस्, किनभने उता यो पनि सोधिरहेको हुन्छ। सो सबैतिरको लागि भयो। हिन्ट्स एन्ड सल्युसन छ, न्युमोनिक्स छ, क्यालकुलेसन, क्यालकुलेटर अलाउड हुँदैन इक्जाममा, त्यही भएर क्यालकुलेसन ट्रिक्सहरूको लागि सबै कुरा राखिएको छ। सो यति थियो मेट्रोमेनिया र योद्धा स्टडी मेटेरियल्सको बारेमा। केही कन्फ्युजन छ भने मलाई यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the मैलको। र आज हामी काठमाडौँ महानगरपालिका स्कलरसिप रिलेटेड टक सेसन गर्न गइरहेका छौँ। टक सेसनमा आज हामीसँग हुनुहुन्छ 22,000 विद्यार्थीलाई पछारेर आफूलाई ऱ्याङ्क 1मा ल्याउनु भएको छ अनिस जीसी भाइ। सो उहाँले ऱ्याङ्क 1 कसरी ल्याउनु भयो, कसरी तयारी गर्नुभयो, के के रिसोर्सेस युज गर्नुभयो, आज हामी त्यसको बारेमा उहाँसँग बुझ्छौँ। र तपाईँ पनि यदि आफ्नो प्लस टू जर्नी काठमाडौँमा सोच्नु भएको छ भने, टप कलेजेसमा विथ फुल स्कलरसिप सोच्नु भएको छ भने, सेन्ट जेभियर, केएमसी, ट्रिनिटी, ग्लोबल जस्ता कलेजेसहरूमा फ्रीमा पढ्न चाहनुहुन्छ भने आजको सेसन तपाईँले एकदमै धेरै फ्रुटफुल हुन्छ। सो मजाले बुझ्नुहोला, उहाँ त्यो इक्जाम दिएर आइसक्नु भएको छ। सो उहाँले भनेका कुराहरू मजाले बुझ्नुहोला, त्यसलाई ग्र्याब गर्नुहोला, एउटा गाइडेन्सको रूपमा तपाईँलाई हुन्छ। सो आजको टक सेसन अनिस जीसी भाइलाई ऱ्याङ्क 1 आएकोमा बधाई दिँदै सुरु गरौँ। सबभन्दा पहिला welcoming Anish GC to the मैलको। So आफ्नो सानो परिचयबाट सुरु गर्नुहोस्।
Thank you. Hello everyone, I am Anish GC. म अहिले चाहिँ डल्लो काठमाडौँमा बस्छु। मेरो पर्मानेन्ट एड्रेस चाहिँ पाल्पा जिल्ला, लुम्बिनी प्रोभिन्स। म सानैदेखि पाल्पामै मगन पोखरा धमगढा ठाउँमा हुर्केको। क्लास 4देखि चाहिँ काठमाडौँ आएर अनि 4देखि नै डल्लो आवासीय विद्यालयमा पढेको। अहिले यो 2082मा एसई पनि डल्लो आवासीयबाट नै विथ 4 जिपिए। अनि अहिले यो रिसेन्ट काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा ऱ्याङ्क 1।
Thank you Anish. So rank 1, 22,000 विद्यार्थीमा ऱ्याङ्क 1 भनेको एकदमै ठुलो कुरो हुँदो रहेछ होइन? 22,000 विद्यार्थीलाई पछारेर ऱ्याङ्क 1 हुनुभएको छ, कस्तो फिल हुन्छ त ऱ्याङ्क 1 हुँदाखेरि?
अब सुरुमा रिजल्ट हेरेर बित्तिकै त म त सरप्राइज थिएँ, एक्सपेक्ट यस्तो गरेको थिएन ऱ्याङ्क 1 नै भनेर। But I am happy, am proud, खुसी लाग्छ।
अनि बाबा मम्मीको रियाक्सन कस्तो थियो?
बाबा मम्मीको अब सुरुमा मैले रिजल्ट आएपछि भने, अनि उहाँहरू त मभन्दा बढी खुसी थियो।
एक्सपेक्ट चाहिँ गर्नुभएको थिएन, एउटा सर्टेन टार्गेट चाहिँ लिनुभएको थियो कि लाइक यति ल्याउँछु?
त्यो आफूले चाहेको कलेजमा स्कलरसिप पाउने गरी ऱ्याङ्क त आउँछ होला भन्ने सोचेको थिएँ, तर वान नै आउला चाहिँ सोचेको थिएँ।
अनि यो स्कलरसिपको बारेमा पहिल्यैदेखि नै थाहा थियो कि कतैबाट सुन्नुभयो अथवा यसको ब्याकग्राउन्ड के हो, थोरै भन्नुहोस् न।
यो अब लास्ट इयरको दाइ दिदीहरूले अब ट्राई गरेको थाहा थियो, अनि स्कुलमा नि टिचरहरूले भन्नुहुन्थ्यो, अनि घरमा नि अब ट्राई गर न ल अनि।
अनि यो तपाईँको स्कुल चाहिँ खासमा प्राइभेट हो कि सरकारी हो?
Private school.
Private होइन। सो प्राइभेटको लागि खासमा सिट पनि महानगरमा एकदमै कम हुन्छ होइन? अनि त्यसमा पनि ऱ्याङ्क वानमा एकदमै राम्रो कलेजमा स्कलरसिप पाउनु छ भने माथि नै ऱ्याङ्क ल्याउनुपर्छ। तर इम्पोसिबल चाहिँ भन्ने छैन, प्राइभेटको लागि पनि अपर्च्युनिटी चाहिँ छ। यसमा तपाईँले केही एड गर्नुहुन्छ?
त्यो त हो, अब अलिकति सिट कम भए पनि यो पालिदेखि टोटल सिट पनि अलिक बढेको छ। सो ट्राई गर्यो, एफर्ट गऱ्यो भने सकिन्छ। डिस्करेज
प्राइभेटबाट छ उनीहरूले पनि ट्राई चाहिँ गर्न सकिन्छ, नाम चाहिँ निकाल्न सकिन्छ, माथि ल्याउनु पर्छ, तर मेहनत गऱ्यो भने चाहिँ सकिन्छ होइन? स्कलरसिपको बारेमा कताबाट बुझ्नुभयो कि यो प्रोसेसहरूको बारेमा, कलेज म्याचिङहरूको बारेमा? एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ नि त कलेज म्याचिङ, मात्र मार्क्स ल्याएर त हुँदैन। कलेज म्याचिङ धेरैको बिग्रिएको छ, सबै उत्तिकै जान्ने त हुँदैन। सो कलेज म्याचिङको बारेमा तपाईँबाट नै केही जाओस्।
कलेज म्याचिङको लागि अब सुरुमा त आफूले चाहेको कलेजहरू आफूले फिक्स हुनु पऱ्यो, यतिको कलेजमा अब मेरो ऱ्याङ्क मेरो अनुसार यतिसम्म चाहिँ सक्छु भन्ने हुनु पऱ्यो। अनि फर्म फिलअपको टाइममा प्रायोरिटी लिस्ट मिलाउँदा त्यो चाहिँ अलिक इम्पोर्टेन्ट ध्यान दिनुपर्छ।
लाइक प्रायोरिटी मिलायो भने, प्रायोरिटी बिगाऱ्यो भने धेरै मार्क्स ल्याएर पनि काम छैन।
त्यो चाहिँ जस्तै फर इक्जाम्पल अब मैले अब मलाई मानौँ सेन्ट जेभियर्समा गर्न मन छ, तर अब मैले फर्म फिलअपको टाइममा यदि मानौँ अलि अर्कै गरेर टपमा यदि अर्कै कलेज राखेको भए अहिले त म त्यो अर्को कलेजमा हुन्थेँ नि त, अनि त्यसले हुनसक्छ।
एकदमै ठुलो इम्प्याक्ट पार्छ। सो यो कुरामा सबैलाई म एकदमै हामीले एकदमै अवेर गराइरहेका छौँ सुरुदेखि नै कि लाइक इन्ट्रान्स इक्जाम भइसकेपछि चाहिँ योहरू केही चेन्ज गर्न मिल्दैन, सुरुमै यो काम गर्नुपर्छ। त्यही भएर धेरैजना अवेर हुँदैनन्। त्यति बेला यतिकै ऱ्यान्डमली कुनै कलेज राखिदियो, फर्स्टमा अरू कुनै कलेज राखेको छ, सेकेन्डमा सेन्ट जेभियर राखेको छ, तर उसको ऱ्याङ्कले पछि चाहिँ सेन्ट जेभियर पनि भ्याएर पनि उसको नाम सेन्ट जेभियरमा आउँदैन। सो यो कुरामा एकदमै अवेर हुनुपर्छ। सो अब हामी इक्जामको कुरा गरौँ न त। इक्जाममा के कस्तो क्वेसन थियो, सिलेबस कस्तो थियो, आउट अफ सिलेबस पनि सोध्छ कि धेरैमा धेरै खालको कन्फ्युजन हुन्छ, डर हुन्छ नि कि 9को सोध्छ कि 11 12को पनि सोध्छ, यत्रो ठुलो स्कलरसिप इक्जाम हो भने त्यो चाहिँ तपाईँबाट नै क्ल्यारिफाई हुँदा अरू सबैलाई क्ल्यारिफिकेसन हुन्छ।
महानगरको स्कलरसिप या इन्ट्रान्स इक्जाममा चाहिँ कम्प्लिटली क्लास 10कै सिलेबसबाट सोध्छ। जस्तै अब अरू कलेजहरूकोमा भन्दा यहाँ अलिक फिक्स सिलेबस जस्तो भएर अलिक इजी पनि हुन्छ। तर अब हामीले पास्ट क्वेसनहरू हेर्दाखेरि चाहिँ अहिलेको क्वेसन अलिक लेभल अप गरे जस्तो छ, अनि प्याटर्न पनि चेन्ज छ। अब सोसल एड गरेको हुनाले अलिकति स्कोरमा अलिकति कम हुनसक्छ, तर कम्प्लिटली सिलेबस चाहिँ सिलेबसभित्रकै छ।
सिलेबसभित्रै छ। अनि यसपालि चाहिँ लास्ट मोमेन्टमा आएर 15 दिन अगाडि आएर सिलेबस चेन्ज गरेको छ, यसलाई तपाईँले कसरी लिनुभयो?
अब नोटिस आएको थियो, अब अलिकति लास्ट मोमेन्ट त भयो, त्यही पनि अब it was good, ठिकै छ।
ठिकै छ। भनेपछि लाइक सुरुबाट नै यसपालि धेरैको इक्जाम बिग्रिनुको रिजन पनि सिलेबस चेन्ज थियो। सबैले अब पहिलाको सिलेबस अनुसारले आफ्नो तयारी गरिरहेको थिए, अब लास्ट मोमेन्टमा आएर केही कुरा थप्छ भने अब सबैलाई अलिकति यताउति भयो नि त, के पढ्ने एक्ज्याक्टली, कहाँ पढ्ने, कसो पढ्ने आइडिया नभएर धेरैको इक्जाम बिग्रिरहेछ। कटअफ पनि यसपालि कम भएको छ। पहिला 95 थियो हाइएस्ट, यसपालि कति छ तपाईँको हाइएस्ट?
अहिले 92 छ।
92 छ। सो त्यही सामाजिक र नेपालीले गर्दा अलिकति सबैको माथि तल भएको छ।
सामाजिकले अलिकति चाहिँ गरेको छ।
सो लाइक तपाईँले अब कुन सब्जेक्ट चाहिँ कहाँबाट पढ्नुभयो होइन, एक्ज्याक्टली मेटेरियल तपाईँले के के युज गर्नुभयो, त्योको बारेमा सब्जेक्ट वाइज क्ल्यारिफिकेसन गरिदिनुहोस् न एकचोटि।
अब यो महानगरको हिजो इक्जामको लागि साइन्स र म्याथ भनेको चाहिँ हामीलाई क्लास 10मा अब क्लास 10को एसईको लागि जसरी प्रिपरेसन गराएको छ।
त्यहाँ अलि राम्रो प्रिपरेसन छ भने यसको लागि लगभग इनफ नै हुन्छ। अब म्याथ साइन्समा चाहिँ त्यो अब क्लास 10कै साइन्स राम्ररी गर्ने। अब सोसलमा चाहिँ अलिकति धेरै डेटहरू हुन्छ, फ्याक्ट्सहरू धेरै हुन्छ, त्यही भएर अलिक कम्प्लिटली नहुन पनि सक्छ। अनि इङ्ग्लिसको भोकाबुलरी क्वेसनहरू पनि अलि टफ नै हुन्छ। अब यस्तोको लागि चाहिँ हामीले मक टेस्टहरू दिन सक्छौँ, यसबाट अलिकति हेल्प दिन्छ। अनि अरूमा चाहिँ अहिले अनलाइन रिसोर्सेसहरू पनि छ, रिफरेन्स बुकहरू पनि पाइन्छ, यसबाट नि लिन सकिन्छ। मैले चाहिँ अब अलिकति अनलाइन रिसोर्सेसहरू युज गरेँ।
सो बेसिकली खासमा सोध्ने भनेको क्लास 10बाटै हो। एसईई मजाले गरेको छ भने जसरी एक्स्ट्रा हामीले केही पढ्नै पर्दैन, त्यही होइन? एक्स्ट्राबाट हामीले केही पढ्नै पर्दैन, जे हामीले क्लास 10मा पढ्यो त्यही मजाले मजाले एकदमै रिभाइज हुने गरी, कुनै कुरा छुट्नु भएन, किनभने क्वेसन हरेक ठाउँबाट सोध्ने रहेछ। सो कुनै कुरा नछोडिकन पढ्यो भने यो एक्जामको लागि बेग्लैले हामीले तयारी चाहिँ गर्नुपर्छ।
लास्ट मोमेन्टमा अलिकति रिभिजन चाहिँ
चाहिन्छ। अब सबै सब्जेक्टको मजाले रिभाइज गरेर जानु। अब सामाजिकको लागि एक्ज्याक्टली अलि क्ल्यारिफाई गरिदिनु, सामाजिक र नेपालीको लागि।
सामाजिकको लागि चाहिँ अब अरू सब्जेक्ट जस्तो ठ्याक्क पुरै क्लियर गरियो भन्ने जस्तो अब भन्न सकिन्न, अलि धेरै नै फ्याक्ट्सहरू हुन्छ। अब त्यसको लागि सुरुदेखि नै अलिअलि हामीले लेसनहरूको टाइमदेखि नै अलिअलि बुझ्दै पढ्दै जाने, अनि लास्ट मोमेन्टमा पनि सोसललाई चाहिँ अलि बढी रिभिजन गर्ने, रिभाइज गर्ने गऱ्यो भने चाहिँ हेल्प पुग्न सक्छ। तर सामाजिक टफ चाहिँ टफै छ। अब पास्ट क्वेसन हेरेर कस्तो प्याटर्न आइरहेको छ त्यो अनुसार अलिकति प्रेडिक्ट गरेर पढ्यो भने अलिक सजिलो।
यस, अब सामाजिक हाम्रो किताबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै कुरा डिस्क्रिप्सन फर्ममा आउँछ नि त, डिस्क्राइबमा लेखा हुन्छ। अब त्यहाँबाट हामीलाई एकदमै की पोइन्ट्सहरू, नलेजेबल इन्फर्मेटिभ पोइन्ट्सहरू निकालेर एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ डिफिकल्ट हुनसक्छ। अब सामाजिकमा चाहिँ यसपालि कस्तो क्वेसन थियो, केही आउट अफ सिलेबस पनि सुनेको थियो जस्तो लाग्यो, किताबमा नभएको, तर अहिले करेन्ट अफेयर्स जस्तोमा त सोध्न पायो नि त, करेन्ट अफेयर्स पनि त सामाजिकै पार्ट हो। सो त्यस्तो केही क्वेसनहरू तपाईँलाई याद छ?
यो पालि करेन्ट अफेयर्सबाट अलि यति धेरै बाहिरको थिएन। यो प्रधान न्यायाधीश एउटा क्वेसन चाहिँ अलिकति करेन्ट इस्युबाट नै आएको छ। अनि अरू चाहिँ प्रायः सोसलभित्र पर्ने कल्चरहरूबाट अनि हेरिटेज साइटहरू अनि एउटा पपुलेसन त्यस्तोबाटै नै दिने।
हिस्ट्रीका कुराहरू पपुलेसनबाट हरेक साल सोधेकै छ। हिस्ट्रीबाट सोधेको थिएन, यसपालि चाहिँ हिस्ट्रीबाट पनि दुई तिनवटा क्वेसन सोधेको थियो होइन, जापानवाला अनि अरू कुन कुन थियो, सेकुलर डे कहिले भयो, ल त्यही कुराहरू हो। सो तपाईँले एसईदेखि नै महानगरको तयारी एमसिक्यूतिर ढल्नु भएको थियो कि लाइक एसईई सकेपछि चाहिँ यतातिर आउनुभयो कि ल अब म महानगरको लागि तयारी गर्छु भनेर?
महानगरको लागि भनेरै तयारी चाहिँ एसईई पछि चाहिँ सुरु गरेको।
सो भनेपछि हाम्रो अब टाइम पनि एक महिना मात्रै हुँदो रहेछ, अब एक महिनामा रिजल्ट निकाल्ने भनेपछि सो टाइम अलिक कम भयो, त्यो टाइम इनफ छ त तयारी गर्नलाई?
अब यो एक महिनामा मात्रै गर्न त अलिक गाह्रै हो, तर अब 10कै सिलेबस हुनाले हामीले अगाडिदेखि गऱ्यो भने म्याथ साइन्सहरू त्यो बेलामै क्लियर गऱ्यो। यो लास्ट भनेको एक महिना रिभिजन मात्र गर्ने जसरी रेडी।
भनेपछि जसले अब 10 राम्रोसँग पढाएछ उसलाई खासै चाहिँ गाह्रो चाहिँ हो।
म्याथ साइन्समा अलिक त्यस्तो गाह्रो छैन, तर अलिकति क्वेसनहरू प्र्याक्टिस चाहिँ गर्ने।
अरू यो हाम्रो एक महिनाको छुट्टीमा अरू केही एक्स्ट्रा गर्नुभयो यो पढाइ बाहेक?
एक्स्ट्रा त अब एसईई सिद्धिएपछि सुरुको एक दुई हप्ता त यसो गाउँ जाने, अब रिलेटिभ्सहरूका अब धेरै भएको छ नगएर जाने भयो, तर पछि चाहिँ हल्का रेगुलरली नै प्र्याक्टिस गर्न थालेको।
रेगुलरली नै
एमसिक्यू प्र्याक्टिस कतिको इम्पोर्टेन्ट छ, यसमा तपाईँले के युज गर्नुभएको थियो, कसरी गर्नुभएको थियो, त्यो एकचोटि एक्सप्लेन गरिदिनुहोस् न।
एमसिक्यू अब सबै क्वेसन एमसिक्यूमै सोध्छ, त्यही भएर हामीले प्र्याक्टिस गर्दादेखि नै एमसिक्यूमा बढी फोकस गर्ने। अब किनभने हामीले हुन त म्याथ साइन्स पहिले पढेको हो त्यो भने पनि अब पहिला अलिकति डिस्क्राइब गर्ने टाइपको, अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू हुन्थ्यो एक्सप्लेन गर्ने, तर अब यहाँ सोद्धाखेरि चाहिँ अलिकति अब्जेक्टिभ टाइपको त्यस्तो अलिक क्वेसन बढी सोध्छ। अनि अब म्याथमा पनि अब हामीले अब पुरै क्यालकुलेसन गरेर देखाउने भएकोमा अलिकति रफ गर्दाखेरि त्यहाँ टिप्स ट्रिक्सहरू सिकिराख्यो भने पछि त्यहाँ गएर गर्न सजिलो हुन्छ। अब नत्र एकैचोटि हामीले एमसिक्युजमा जाँदा अलिक टफ हुनसक्छ।
अनि इक्जाममा क्यालकुलेटर अलाउ हुँदैन, सो त्यो क्यालकुलेसन ट्रिक्स चाहिँ के कसरी गर्नुभयो?
अब क्यालकुलेटर अलाउड नहुने भएरै होला, त्यस्तो लङ अलि लामो खालको गर्नुपर्ने टाइपको क्वेसन चाहिँ सोधेको छैन, अलिअलि सोधेकोलाई अब त्यही पनि अब डेसिमलहरूको मल्टिप्लाई डिभाइड अथवा त्यस्तो अलिकति टिप्स ट्रिक्स सर्टकटहरू सिकिराख्यो भने त्यो बेला हामीलाई अलिकति बेनिफिट हुनसक्छ। त्यो चाहिँ अब प्र्याक्टिस गर्दादेखि नै त्यसरी नै गर्नु पऱ्यो।
अनि हाम्रो टाइम पनि त बाउन्ड हुन्छ नि त इक्जाममा, सो टाइम पनि धेरै क्यालकुलेसनमा टाइम दियो भने हाम्रो टाइम लस हुन्छ, फेरि दुई दुई घन्टामा 100वटा क्वेसन भ्याउनुपर्छ। सो टाइम पनि म्यानेज गरेर हिँड्नुपर्छ होइन। एससी पछि टाइम कम हुन्छ, जसरी अब एक महिना मात्रै हुने भयो, एक महिनामै इक्जाम हुन्छ, एक महिना मात्रै ग्याप हुने भयो। पहिला चाहिँ 3 महिना हुन्थ्यो, एकदमै इनफ टाइम हुन्थ्यो प्रिपरेसनको लागि पनि। अनि त्यसमा नि अब नेपाल सरकारले ब्रिज कोर्स जस्ता, इन्ट्रान्स प्रिपरेसन जस्ता कोर्सहरू ब्यान गरिसकेका छन्। तयारी आफैले घरमै बसेर गर्नुपर्छ, आफ्नै रिसोर्सहरू मेटेरियलहरू के के छ त्यो युज गरेर तयारी गर्नुपर्छ। सो तपाईँले के सजेस्ट गर्नुहुन्छ जसले आफ्नो काठमाडौँमा टप कलेजेसमा स्कलरसिपमा पढ्न खोजिरहेका छन्, सो उनीहरूले अब क्लास 10 देखि नै यस्तो टफ कम्पिटिसनमा 26,000ले फर्म भर्दा मात्र टप 500भित्र आयो भने मात्र टप कलेजमा स्कलरसिप पाइन्छ भने कम्पिटिसन त एकदमै खत्रै छ। सो यसमा तपाईँले के सजेस्ट गर्नुहुन्छ कि लाइक सुरुदेखि नै क्लास 10देखि नै कसरी पढ्ने त?
अब यसको लागि चाहिँ क्लास 10देखि नै अलिकति एटेन्टिभ चाहिँ हुनु पऱ्यो। अब अघि भने चाहिँ म्याथ साइन्समा चाहिँ क्लास 10 सुरुदेखि नै अब पढ्दै हरेक च्याप्टर कन्सेप्टहरूमा त्यो बुझ्दै गयो भने चाहिँ सजिलो हुन्छ म्याथ साइन्सको केसमा। अनि इङ्ग्लिस नेपालीको पनि ग्रामरबाट क्वेसन धेरै नै सोध्छ, अब त्यो रुल्सहरूमा आफू चाहिँ अब आउँछ भनेर फिक्स हुनु पऱ्यो। अनि अब जे होस् यसरी उ गर्ने कि हाम्रो एक महिनामा चाहिँ रिभाइज गर्ने, त्यसको लागि रेडी हुनुपर्छ। अनि ओएमआर सिटमा भर्नुपर्ने भएर यो ओएमआरमा बबल गर्नलाई के चाहिन्छ त्यसको बारेमा पनि अहिले त अनलाइन रिसोर्सहरू भिडियोहरू पनि ट्युटोरियल नै लिन सक्छ, त्यो कुरा पनि जान्नुपर्छ। किनकि यहाँ अब सिङ्गल पोइन्टले पनि धेरै डिफ्रेन्स पार्न सक्छ। अब ओएमआरमा अब त्यहाँ बबल गर्दा केही मिस्टेक भए पनि अब त्यसबाट ऱ्याङ्कमा धेरै डिफ्रेन्स आउन सक्छ। त्यही भएर जे होस् अब वेल प्रिपेयर्ड चाहिँ भएर नै जानुपर्छ, कम्पिटिसन टफ नै छ, तर नसकिने चाहिँ होइन।
हो, सो यो हाम्रो इक्जाम भनेको रिस्क लिने ठाउँ हुँदैन होइन। अब त्यहाँ हामीले गएर बबल गर्ने सिक्ने होइन, सबै कुरा सिकेर जानुपर्छ, त्यहाँ एक्सपेरिमेन्ट गर्न पाइँदैन। रोल नम्बरहरू सेटहरू राम्रोसँग लेख्नुपर्छ, प्र्याक्टिस गरेर जानुपर्छ। लेपियो भने त्यो पनि ठुलो ब्लन्डर हुन्छ, यति मिहिनेत गरेको त कामै छैन। तपाईँको त त्यहाँ नलेज कति छ चेकै गर्दैन नि त, तपाईँले त्यो बबल कतिको करेक्ट गर्नुभएको छ त्यति मात्र चेक हुने।
महानगरकोमा चाहिँ बबल मेरो अलमोस्ट राइट नै थियो।
हो, सो प्र्याक्टिस गरेर जानुभएको थियो। सो अब एससीको लागि पनि तपाईँको 4 जिपिए आएको छ होइन, सबै सब्जेक्टमा 4 जिपिए हो। सामाजिक नेपालीमा पनि धेरैजनालाई कन्फ्युजन हुन्छ, लाइक म्याथ भयो साइन्स भयो सबैले 4 जिपिए ल्याउँछन् होइन, तर सामाजिक र नेपालीहरूमा चाहिँ 4 जिपिए कसरी ल्याउने, त्यसको लागि पनि केही यदि कोही क्लास 10को विद्यार्थीले हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि केही टिप्स?
अब अरू सब्जेक्टमा त हामीले कन्सेप्टहरू पढ्दै बुझ्दै गयो भने ए प्लस अलिक गाह्रो हुँदैन। सोसल र नेपाली चाहिँ प्र्याक्टिस गर्दा गर्दै पनि ए प्लस नआउने धेरै हुन्छ। अब यसको लागि चाहिँ अब एससीबाट 3-4 महिना अगाडि जब लाइक अलमोस्ट कोर्सहरू कम्प्लिट भइसक्न थालेको हुन्छ त्यो बेलादेखि हाम्रो जुन पास्ट क्वेसन सेटहरू हुन्छ त्यो चाहिँ टाइम हेरेर नै प्र्याक्टिस गर्ने। अब इक्जाममा कसरी गर्ने त्यसरी नै गर्ने गऱ्यो भने चाहिँ अब एससीको टाइमसम्म त्यसमा नै अलिक पर्फेक्ट हुन सक्छ।
अरू कुनै कलेजहरूमा इन्ट्रान्स दिनुभएको थियो त यो ग्यापमा महानगर बाहेक?
अरू कलेजहरूमा पनि दिएको थिएँ।
अनि एडमिसन पनि कति गर्नुभएको थियो कि कसो?
एडमिसन मैले सेन्ट जेभियर्समा नै गरेको थिएँ।
ए, सेन्ट जेभियरमा पहिला नै निस्केको थियो। त्यसको प्रोसेस पनि एकचोटि अलिकति भनिदिनु न, लाइक अब पहिले जस्तो त इक्जाम त लिने चलन त भएन सेन्ट जेभियरमा, पहिला इक्जाम लिएर नै गर्थ्यो, यसपालि चाहिँ जिपिए बेस्ड अनि इन्टरभ्यू लियो। सो इन्टरभ्यूमा के कसो भयो एकचोटि सानोमा?
इन्टरभ्यूमा चाहिँ त्यस्तो त होइन, अब सुरुमा अलिकति इन्ट्रोडक्सनहरू गर्नुभयो, त्यसपछि चाहिँ अलिकति हाम्रो यो साइन्स म्याथ्सको कोर्सको क्वेसन अथवा त्यस्तै रिलेटेड सब्जेक्ट रिलेटेड क्वेसनहरू पनि त्यहाँ त्यही नै जसरी हामीले इन्ट्रान्समा दिन्छौँ त्यहाँ इन्टरभ्यूमा त्यस्तो क्वेसनहरू पनि सोध्नुहुन्छ। अनि अलिकति लजिकल थिङ्किङ चाहिने त्यो टाइपको क्वेसनहरू पनि सोध्नु हुँदो रहेछ। अब जे होस् त्यहाँ कन्फिडेन्स भएर प्रिपेयर गरेर गयो भने हुन्छ।
ए, भनेपछि इन्टरभ्यूमा क्वेसनै सोध्यो, भनेपछि त्यही क्लास 10बाटै क्वेसनहरू, साइन्स म्याथको क्वेसनहरू अलिअलि लजिकल क्वेसनहरू सोध्यो।
हजुर।
ए, भनेपछि अब जसलाई सेन्ट जेभियरमा पढ्नु छ भने एससी जिपिए 4 जिपिए नै चाहिन्छ होइन, 4 जिपिए भन्दा त कम लिन्छ र?
यसपालि 3.95 भन्दा माथि लिए जस्तो लाग्यो, तर सकेसम्म माथि नै हुनुपर्छ।
95सम्म गएको थियो। लाइक अब सर्ट लिस्टमा अब कति आयो त्यो अनुसारले कतिजनाले एप्लाई गराएको छ त्यो अनुसारले जिपिए बेसमा पहिला सर्ट लिस्ट गर्यो अनि त्यसपछि इन्टरभ्यू अनुसारले फाइनल सेलेक्सन भयो। सो लाइक अब एसई भनेपछि क्लास 10 मजाले गऱ्यो भने एसई पनि हुँदो रहेछ, सेन्ट जेभियरमा पनि नाम निकाल्नलाई त्यही चाहियो र महानगरमा पनि निकाल्नको लागि एसईकै सबै कुरा चाहिन्छ, एसईमा पढेकै कुरा चाहिन्छ होइन।
हजुर, त्यो कलेजको
सो भनेपछि क्लास 10 एकदमै धेरै इम्पोर्टेन्ट, मजाले एकदमै राम्रोसँग केयरफुलका साथ विदाउट कुनै लापरवाही गर्नुपर्दो रहेछ होइन। सेन्ट जेभियरको फी चाहिँ कति छ? 3,60,000 जस्तो छ होइन?
एक्ज्याक्ट फिगर चाहिँ मलाई अलिक याद भएन।
3 लाख यसपालि चाहिँ 3,60,000 जस्तो लाग्यो मलाई। सो इन्टरभ्यू त्यो अब 4 जिपिए ल्याएर इन्टरभ्यू क्र्याक गरेर पनि पैसा तिरेर नै पढ्नुपर्छ सेन्ट जेभियरमा होइन, पैसा तिरेर पढ्नुपर्छ। तर महानगरबाट गयो भने पुरै फुल स्कलरसिप, एक्जाम फी बाहेक अरू केही तिर्नु पर्दैन। So it's a great opportunity होइन। र महानगरको लागि धेरैजनालाई यो पनि एकचोटि तपाईँ नै क्ल्यारिफाई गरिदिनुहोस् कि 4 जिपिए नै चाहिन्छ, एकदमै ए प्लस नै चाहिन्छ भन्ने हुन्छ र महानगरमा?
महानगरको लागि चाहिँ अब जिपिए कम आए पनि धेरै आए पनि त्यो अलिक फरक पर्दैन। अब कसैको एसईमा कुनै सब्जेक्टमा अलिकति बिग्रेको त्यस्तो हुनसक्छ, त्यही भए पनि हामीले महानगरमा जिपिए हेरिँदैन, प्रिपरेसन गर्ने हो, त्यही इक्जाम दिने हो, त्यही अब जुन हामीले इक्जाम दिन्छौँ त्यसको स्कोर नै त्यसको लागि एभ्रिथिङ। सो प्रिपेयर गरे हुन्छ।
भनेपछि जिपिए मात्र एनजी लागेको हुनु भएन, मात्र पास छ भने पनि मार्क्स ल्याएर, राम्रो मार्क्स ल्यायो भने राम्रो कलेजमा स्कलरसिप, फुल स्कलरसिप पाउँछ। अनि मैले अघि पनि सोधेको थिएँ, फेरि पनि एकचोटि भन्छु, लाइक प्राइभेट स्टुडेन्टको सिट एकदमै कम छ, सो they are discourage कि मेनली मलाई म्यासेज आउने गर्छ कि लाइक यस्तो किन छ, प्राइभेटको लागि एकदमै कम सिट छ, टफ कम्पिटिसन भयो। सो त्यसको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ प्राइभेटको स्टुडेन्टहरूको लागि हेर्दै हुनुहुन्छ?
डिस्करेज चाहिँ हुनु हुँदैन, ट्राई चाहिँ गर्नुपर्छ। यदि हामीले राम्रो प्रिपेरेसन गरेर गयौँ भने अब सिट अलि कम्पेरिटिभली थोरै भए पनि राम्रो प्रिपेरेसन छ भने राम्रो कलेज पाउन सकिन्छ।
लाइक अब हाम्रो प्राइभेटको भए पनि क्वेसन त हाम्रो लागि त 100वटा नै हो नि त। हामी त्यो 100वटा क्वेसनमा डिल गऱ्यो भने हामीलाई त अरूले के मतलब, 20,000 छ कि 25,000 छ, डजन्ट म्याटर होइन। यसलाई डेस्टिनी ओर इफोर्टले यहाँसम्म लागेको छ, के तपाईँलाई लाग्छ यसमा, तपाईँको थट्स के छ, डेस्टिनी ओर इफोर्ट?
यसको लागि अब सबभन्दा ठुलो त एफर्ट नै हो। अब यहाँ कम्पिटिसन टफ छ, एउटा धेरैजना मोर देन 22,000, त्यही भएर एफर्ट चाहिँ चाहिन्छ नै। अब स्कलरसिपमा नाम निकाल्न एफर्ट is everything. अब ऱ्याङ्क 1 नै आउला भनेर अलिकति एक्सपेक्ट चाहिँ गरेको थिएन, त्यसमा अलिकति डेस्टिनी होला, तर effort is the greatest. Effort चाहिँ चाहिन्छ कम्पलसरी।
सो मैले यो क्वेसन किन सोधेँ भन्दाखेरि सबैको स्कुलिङ सेम भएको हुँदैन, सबैको काठमाडौँमै स्कुलिङ गरेको हुन्छ भने पनि हुँदैन, सबैले टाउनमै गरेको हुन्छ भने पनि हुँदैन। त्यो एकदमै दूर गाउँमा बसेको विद्यार्थीले पनि काठमाडौँको सपना देख्या हुन्छ, काठमाडौँमा तर अफोर्ड गर्न सकेका हुँदैन, फाइनेन्सियल स्ट्याटस त्यस्तो हुँदैन। सो त्यो स्टुडेन्टहरूको लागि पनि यो इक्जामको थ्रु उनीहरूले पनि फ्रीमा फुल स्कलरसिपमा पढ्न पाउँछन् टप कलेजेसहरूमा। सो त्यो तिनीहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ जो सरकारीमा पढेको छ, एकदमै दूर गाउँमा छ, काठमाडौँको सपना देखाएको छ, उनीहरूलाई तपाईँले के भन्नुहुन्छ?
टाढा अब दुर्गमबाट पढेर आए पनि यहाँ अपर्च्युनिटी नपाउने होइन। अब मेरै फ्यामिलीमा पनि अब पहिला दाईहरू गाउँबाटै पढेर आउनु भएको थियो, मेरो आफ्नै दाई पनि उहाँ नै पहिला यहाँ आएपछि म पछि उहाँसँगै आएको। अनि अब उहाँले पनि यहाँ आएर उहाँले पनि सेन्ट जेभियर्समा नै त्यो बेला त स्कलरसिप अफर गर्थ्यो कलेजले नै इन्ट्रान्सबाट हो कि त्यस्तै समथिङ, अब एक्ज्याक्टली चाहिँ भएन, तर
पहिला एनइबी स्कलरसिप भन्ने थियो
उहाँले पनि महानगरबाटै हो क्या, एनइबीको कि महानगर एनइबी होला
होइन, पहिला चाहिँ उहाँहरूको ब्याचमा एनइबी स्कलरसिप भन्ने हुन्थ्यो। अनि पछि चाहिँ एनइबीले चाहिँ महानगर अब पालिकाले स्कलरसिप इक्जाम गराएर अथवा के हुन्छ सिफारिस गरेर चाहिँ पठाउने भन्ने भयो।
हो। त्यसबाटै अब मेरो दाइ अब उहाँबाट आए पनि यहाँ उहाँले अब स्कलरसिप पाउन सक्नुभयो। अब मैले पनि त्यसबाटै अलिकति अब प्रेरणा पाएको, त्यसबाटै अब सकिन्छ कि भन्ने लागेर ट्राई गरेको। सो अब दुर्गमबाट आउनुहुने अहिले आउनुहुनेहरूलाई पनि गर्न नसकिने होइन, ट्राई गर्नुहोस्, प्रिपरेसन गर्नुहोस्। सबै अब हामी सबै एउटै हो, त्यही भएर प्रिपरेसन गऱ्यो, प्रिपरेसन राम्रो भयो भने we can do it.
रिसोर्सहरू टन्नै छ होइन, प्रिपरेसन गर्न कुनै गाह्रो कुरा चाहिँ होइन, तर मेन कुरा के हो, पढ्नु पर्यो, पढ्न आफै पर्छ, इक्जाम आफै दिनुपर्छ।
Effort गर्नु पर्यो।
क्वेसन सबैको लागि 100वटा नै छ, त्यो 100वटा मिलायो भने अरू 25,000 छ 20,000 छ डजन्ट म्याटर, त्यही होइन, फाइनल कुरा त्यही हो। अनि प्लस टू पछि चाहिँ के गर्ने केही सोच्नु भएको छ अहिले?
प्लस टू पछि अब अलिअलि आइडिया भयो नि, त्यस्तो फिक्स यहीँ गर्ने भन्ने चाहिँ अलिक छैन, तर पनि अब प्लान भए पनि त्यस्तो फिक्स अहिले चाहिँ भन्न अलिक हुन्छ।
त्यही पनि एउटा हुन्छ नि, डक्टर जाने कि इन्जिनियर जाने भन्ने त्यस्तो केही छ अहिले?
मैले अब आफैले प्लान गर्दा चाहिँ डक्टर र मेडिकल लाइनतिर जाने सोचेको चाहिँ छु, तर एक्ज्याक्ट त्यस्तो फिक्स अब ऊ चाहिँ गरेको छैन।
ओके, सो भनेपछि बायो ग्रुपमा लिनुहुन्छ होइन? अरू केही कुरा छुट्या छ?
छुट्यो जस्तो लागेन।
सो फाइनलमा केही सजेसन दिनु पर्यो भने फाइनल वर्ड्स तपाईँको के हुन्छ?
फाइनल वर्ड्स म चाहिँ सबैलाई यो जुन काठमाडौँ महानगरपालिकाको स्कलरसिप छ यो चाहिँ अब सबैले ट्राई गर्न भन्छु, यसबाट पायो भने ठुलो बेनिफिट छ। तर अब यसका लागि कम्पिटिसन नै टफ छ, अब राम्रोसँग प्रिपेरेसन गर्नुहोस्, ट्राई गर्नुहोस्, do your best, best of luck.
So Metromania किताब तपाईँले हेर्नुभयो, एकचोटि कस्तो छ, कन्टेन्टहरू के कसो छ एकचोटि थोरै भनिदियो भए राम्रो हुन्थ्यो।
Metromania books है, मलाई चाहिँ अब एकचोटि हेर्दाखेरि राम्रै लाग्यो, कन्टेन्टहरू भित्र अलिकति हेरेँ अनि यसलाई अलिक डिजिटल रिसोर्ससँग पनि गरेको रहेछ। अब कन्टेन्ट पनि अब हामीलाई ठ्याक्कै महानगरमा आउने एन्ट्रान्सकै एमसिक्यू टाइपबाट नै क्लियर हुने गरेर अलिक ठ्याक्क फिल्टर गरेर नै मिलाएर राखेको रहेछ। अनि हामीले टेनमा नपढ्ने जस्तै स्ट्रेस अथवा अलि भोक्याबुलरी रिलेटेड जुन टपिक्सहरू हुन्छ त्यसको बारेमा पनि त्यहाँ अलिकति इन्ट्रोडक्सन, अलिक हामीले चाहिने बेसिक्स त्यो रहेछ। सो यो बुक युज गर्दा अलिकति हेल्पफुल चाहिँ हुने रहेछ। अनि अब डिजिटल उसबाट यहाँहरूको एपसँग गरेर एपमा भिडियो मटेरियलहरू पनि रहेछ। अब कसैलाई यदि केही प्रब्लम छ, कुनै अब कन्सेप्टहरू बुझेन भने त्यहाँबाट नि हेल्प लिन सकिन्छ। It is good.
अनि यो किताब चाहिँ खासमा सबै प्राइभेटको लागि पनि सरकारीको लागि पनि इङ्ग्लिस नेपाली दुवै ल्याङ्ग्वेजमा छ, जसले अब जुनबाट आए पनि उसलाई गाह्रो चाहिँ हुँदैन। अनि क्वेसनहरू पनि लेभल 1, लेभल 2, लेभल 3 हरेक लेभलको क्वेसन राखेको छ। पास्ट इयर क्वेसनहरू च्याप्टर वाइजमै छुट्याएर जुन च्याप्टरमा सोधेको छ त्यही च्याप्टरमा राखिएको छ, जुन टपिकको अन्डरमा छ त्यही टपिकको अन्डरमा सल्भ इक्जाम्पल भनेर ठ्याक्कै त्यसको तलमा ठ्याक्कै अब एउटा टपिक पढ्यो होइन, फर इक्जाम्पल मैले ग्राभिटेसनको हरेक कुरा पढेँ, अब ग्राभिटेसनबाट के क्वेसन आएको थियो ठ्याक्कै त्यसको तलमा हुन्छ, पास्ट इयरमा के सोधेको थियो, कस्तो टाइपको क्वेसन सोध्ने रहेछ होइन। सो ठ्याक्कै त्यो हेऱ्यो भने ए यस्तो सोधेको रहेछ, मैले यो कुरा पढेँ अनि मैले यो सल्भ गर्न जाने भने कन्फिडेन्स आयो नि त एउटा। सो त्यसरी त्यो मेन्टालिटीको साथमा डिजाइन गरिएको छ। सो हस् Anish, thank you for joining us with Mailko। तपाईँलाई पनि अब प्लस टूको लागि एकदमै धेरै शुभकामना छ। जर्नी अब बल्ल सुरु भयो कि मेन पढाइ भनेको प्लस टूको हुन्छ। यति म एउटा टिप्स दिन्छु तपाईँको सिनियर भएको कारणले गर्दाखेरि। सो प्लस टूको जर्नी अब बल्ल तपाईँको जर्नी अब सुरु हो। अब प्लस टूमा तपाईँले आफूलाई कसरी ढाल्नुहुन्छ, कसरी सेप दिनुहुन्छ आफूलाई, अब बल्ल तपाईँको फर्दर करियर यहाँले अब सुरु हुन्छ। टेनसम्म जे भयो भयो, तर अब यहाँबाट चाहिँ बल्ल अब सुरु भयो। It's not the मैले यो सबै कुरा भयो भन्ने होइन, अब बल्ल सुरु भयो। अब बल्ल अब प्लस टू मजाले गर्नु पर्यो, मजाले कन्सेप्ट बुझेर सबै कुरा भिजुअलाइज गरेर पढ्नु होला। त्यसपछि नोट चाहिँ बनाउनु होला, यो एकदमै सुपर टिप हो। नोट्स चाहिँ एकदमै तयार पारेर राख्नु होला हरेक सब्जेक्टको। त्यसै गरी आफू अब तपाईँले भन्नुभयो मेडिकलतिर जानेछु भने प्री मेडिकल भन्ने हुन्छ, त्यो रिलेटेड किताबहरू चाहिँ अहिलेदेखि नै गरियो भने, लाइक तपाईँले जसरी 10 क्लासको विद्यार्थीलाई भन्नुभयो नि त, 10 क्लासमा अब 10 क्लासमा छु भने 10देखि नै पढ्दै गयो भने महानगरमा निस्क्यो। अब तपाईँले अब भोलिको दिनमा सिई दिनुपर्छ, एमबिबिएसको इन्ट्रान्स इक्जाम पनि तपाईँले टप गर्नुपर्छ। अहिलेसम्मको ट्रेन्ड छ, सेन्ट जेभियरकै विद्यार्थीले ऱ्याङ्क 1 ल्याएको छ सिईमा, एकचोटि बाहेक सबैचोटि सिईमा सेन्ट जेभियरकैले टप गरेको छ। सो म विस गर्छु कि अब त्यो टपर तपाईँ नै होस् सिईमा। सो यति भन्दै आजको सेसन यही इन्ड गरौँ। तपाईँलाई कसैलाई केही क्वेसन सोध्न मन लाग्छ भने उहाँसँग केही गाइडेन्स चाहिन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँले एकदमै फ्रिली सबैलाई एकदमै हम्बली सबलाई रिप्लाई गर्नुहुन्छ, सबलाई गाइड गर्नुहुन्छ है त, होइन? केही लास्ट केही भन्नु छ भने भन्नुहोस्।
लास्टमा हजुरलाई thank you यो अपर्च्युनिटीको लागि। अब यहीबाट मेरो स्कुल, मेरो टिचरहरू जसको गाइडेन्सबाट आज यो आयो, मेरो फ्यामिली, अब स्कुल डल्लो आवासीय विद्यालय, अब सबै टिचरहरू सबलाई पनि एकचोटि यहीँबाट thank you भन्छु। अब मेरो प्यारेन्ट्स, मेरो मम्मी ड्याडी सबलाई पनि thank you भन्छु। हजुरलाई पनि अहिले यहाँ यसरी यो गर्नुभयो यसको लागि पनि thank you. So अनि अरू अब आउने भाइ बहिनीहरूलाई all the best, do your best, thank you.
हस्, thank you. So आजको हामी सेसन यहीँ इन्ड गरौँ। हस्, thank you सबैलाई, तपाईँलाई पनि thank you.